युवाहरूलाई स्वदेशमै रोजगार गराउने, युवाहरूको विभिन्न गतिविधिहरू अगाडि बढाउने, खेलकुद क्षेत्रमा देखिएका गतिविधिहरू, खेलभन्दा बढी झेल खेल्नेहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त हाम्रा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ कम्मर कसेर लागि पर्नु भएको छ। त्यहाँबाट हामी सुशासनको आवाज उठाइरहेका छौँ। हो, हामी देशमै केही गर्न पाइयोस् भन्ने वातावरण सिर्जना गर्ने काममा लागि परेका छौँ। विदेश जान नपरोस् हामी यो चाहन्छौँ, तर यो लामो व्यतिथिले त्यो अवस्था आज भोलि नै आउने छैन, अलिकति समय लाग्नेछ। तर त्यतिन्जेल विदेश जाँदा पनि नेपालीहरू लुटिएका छन्, विदेशमा अलपत्र परेका छन्, स्वदेशमा दलालहरूले सय हजार लाख खाइरहेका छन्, नेपालीलाई दुःख दिइरहेका छन्। जहाँ एउटा श्रम स्वीकृति जसको कुनै आवश्यकता नै पर्दैन, विदेशमा त्यसलाई बुझाउनु पनि पर्दैन, त्यस्तो श्रम स्वीकृति लिनको निमित्त सेटिङ चल्छ, महिनौ कुर्नुपर्छ। कुनै दलाललाई 1000, 2000, 5000 लाख बुझाएपछि बल्ल प्राप्त हुन्थ्यो। प्रत्येक दिन लाखौंको चलखेल हुन्थ्यो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि एक घण्टाभित्र श्रम स्वीकृति दिने वातावरण बनाएका छौँ। एक घण्टाभित्र 30औं वर्षको व्यक्तिलाई 30 दिनभित्र हामीले सम्बोधन गरेका छौँ। यस्ता कैयौं कामहरू छन्। गृह मन्त्रालय सम्हालेको पहिलो हप्तामा मैले गरेको अपरेसनबारे तपाईँ जानकार हुनुहुन्छ होला। लुकाइएको अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलो पटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गरियो र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको दायरामा अगाडि बढेको छ। नेपालका इतिहासमा शक्तिशाली बनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिभिजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ त्यो अनुसन्धान कसले कारवाही गरेर अगाडि बढाउँछ। सुशासनका कैयौं कामहरूलाई अगाडि बढाइएको छ, तर वर्षौंदेखि थिलथिलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु अगाडि भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरूलाई अगाडि बढाइएको थियो, जुन ढङ्गले यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष उठाएको छु। उपस्थित आमा बुवा दाजुभाइ बहिनीहरू, जहाँसम्म बजारमा पिटिएको स्याल हुइयाको कुरा छ, स्याल हुइया त मलाई अस्पताल बनाउँदा पनि पिटेका थिए। दुर्गम कर्णालीमा अस्पताल बनाउनु भनेको आफैमा कठिन कार्य थियो। मान्छे बच्चा यति मात्र गरेर उनीहरूको चित्त बुझ्ने छैन, मलाई राम्रोसँग थाहा छ। त्यसैले मैले जवाब दिने नेपाली जनताका लागि हो, नेपाली जनताको हितमा काम गर्ने हो। यदि हाम्रो पार्टीका कयौं साथीहरूलाई हेर्नुहोस्, यो समाजका विभिन्न तह र तबकाबाट उहाँहरू आउनुभएको छ। आफ्नै पसिना, आफ्नै मेहनत, आफ्नै परिश्रम, आफ्नै अध्ययनले स्वदेशमा मात्र होइन विदेशमा समेत अब्बल जीवन बाँच्न सक्ने साथीहरूलाई हामीले राजनीतिमा ल्याएका छौँ। देश तथा विदेशमा लाखौंको तलब सुविधा लिएर बस्न चाहेको खण्डमा तुरुन्तै सक्ने क्षमता भएका साथीहरू आज सङ्घर्ष गरेर विदेशको मुहार फेर्न भनेर सदनमा गएका छन्। 101 अनुहारहरू हामीसँग छन्। हामी त्यस्ता व्यक्तिहरू बोकेर आएका छौँ। गत चुनावमा तपाईँहरूलाई लागेको थियो होला यो एउटै मात्र मान्छे हो, को छ र यसको पछाडि, तै पनि एउटाले जित्ला भन्ने लागेको थियो। तर आज हेर्नुहोस् त, यही अग्रपन्थीमा बसेका यी होनहार देशका भविष्यहरू हेर्नुहोस्, 101 नेतागणहरू हेर्नुहोस्, यिनै साथीहरूको बलमा यो देश परिवर्तन गर्ने हो। सकिन्छ। यस्ता होनहार साथीहरू अगाडि बढेपछि सकिन्छ। अहिले त तपाईँहरूले 4जना मन्त्रीहरू देख्नु भएको छ, अन्य साथीहरू मन्त्री भएको त हेर्नै बाँकी छ। यो देश फेर्न अगाडि बढेका कैयौँ होनहार योद्धाहरू अगाडि आएको हेर्नै बाँकी छ। त्यसको लागि हामीसँग उपाय एउटै छ। आज तपाईँहरू जति जम्मा हुनुभयो त्यति नै सङ्ख्यामा जम्मा गरेर एकदमै ठुलो नारा जुलुस लगाएर रेलिङ भाँचेर हातमा चल्ने ठाउँमा त्यस्तो होइन, जनतालाई अग्रपन्थीमा गोली थाप भन्ने, पछाडि आफू सुरक्षित हुने राजनीति हामी गर्दैनौँ। विकास आयोजनाहरू वर्षौंसम्म अलपत्र भए। म सुन्दछु, यही बाटो अलपत्र पर्ने मान्छे पनि अब देशकै बाटो बनाउँछु भनेर चुनावमा उठेका छन् रे। देशको बाटो त बनाउँदै गरौँला साथी, पहिला यहाँको दुईटा अलपत्र बाटो बनाएर देखाऊ अनि भोट हाल्न। इलामेली जनताको विवेकमा मलाई विश्वास, इलामले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। आज अन्दाजहरू चलेको छ, चिया पसल, भट्टी पसल, रेस्टुरेन्ट, बार, चौतारो सबैतिर चर्चा चलिरहेको छ। यसले जित्छ र उसले जित्छ अड्कलबाजीहरू चलेका छन्। कयौँ एक्जिट पोलहरू आएका छन्, कसैले हामीलाई थर्ड बनाएका छन्, फोर्थ बनाएका छन्, कोही होइन पहिलो हुन्छ कि क्या भनिरहेका छन्। अनेक अड्कलबाजी चलिरहेको छ। अर्थात् भोट खसेको छैन र अड्कल चलेकै छ। धेरैलाई अहिले पनि लाग्दो हो होइन पुरानै पार्टीले जित्छ, अस्ति भर्खरै जम्मा 150 मत जतिको कमी त हुने त्यति त पाइहालिन्छ नि भन्ने लागेको छ। हिजोको कुरा तपाईँ त्यसको कयौँ भोट हाल्नुभयो, कयौँ पटक आफ्नो अमूल्य मत दिनुभयो, परिणाम तपाईँले देख्नुभएको छ। मैले त्यो परिणामको व्याख्या गरेर ती दलहरूलाई र ती नेताहरूलाई आलोचना गर्नु त्यति राम्रो हुँदैन। आज पनि मैले यहाँ ल आउनुहोस् तपाईँको माग दिनुहोस् भनेर भन्यो भने खल्तीभरि मागै माग बोकेर हिँडेको छु। यता छामे पनि जनताको गुनासो, यता छामे पनि जनताको गुनासो। यी गुनासोहरू के हुन्? 34-34 वर्षसम्म यी गुनासोहरूलाई सम्बोधन किन गर्न सकेको? यी गुनासोमा कुनै आकाशको तारा ल्याइदिनुहोस् भनेर मलाई कसैले भनेको छैन। यो गुनासोमा मलाई चन्द्रमामा कसरी जाने होला भनेको छैन। मलाई रकेट साइन्समा काम गर्नु पर्ने कसैले पनि भनेको छैन। यी गुनासोमा फगत पानी चाहियो भनेको छ, बाटो चाहियो भनेको छ, उपचार चाहियो, किताब चाहियो, पढ्नु पर्यो भनेको छ। मान्छेले आफ्नो अधिकारलाई माग बनाएर नेपाली जनताहरू यसरी हामीलाई चोक चोकमा गल्ली गल्लीमा खेल्नु हुँदैन। उनीहरूले भोट हालेर त्यही ठाउँलाई निरन्तरता दिनुहुन्छ भने मैले भन्नु केही पनि छैन। हामी त आँट गरेर आएका, यसरी आँट गरेर थाहा छैन कसरी मानिसहरू आउँछन् आउँदैनन्। आफ्नो चलिरहेको जिन्दगीबाट एउटा नयाँ अभ्यास गर्नको निमित्त नयाँ मान्छेहरू यति धेरै राजनीतिक दलहरूको हुलमा आँट र साहस गरेर आउँछन् कि आउँदैनन् मलाई थाहा छैन, तर हामी आइसक्यौँ। अनेक घेराबन्दीहरूलाई चिर्दै, अनेक आरोप प्रत्यारोपहरूलाई चिर्दै हामी आइसकेका छौँ। अब पालो तपाईँको हो, निर्णय तपाईँले गर्ने हो। तपाईँलाई भ्रममा पार्नको निमित्त जसले जिन्दगीभरि अनेकौं काण्डहरू घटाए, हवाईजहाज किन्दादेखि लिएर सियो किन्दासम्म कमिसन खाएर देशलाई अनेकौं बेठिकीको चाङमा हालेर देशका युवालाई देशमा बस्न नसक्ने बनाएर, उद्योग कल कारखाना चल्न नसक्ने बनाएर, बाटोघाटाहरूलाई म तयार भएर बसेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज सहकारी लघुवित्तहरूको जुन समस्या आएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको 1.5 वर्षमा जन्मिएको समस्या होइन, यिनले सिर्जना गरेको समस्या हो। त्यही समस्याका भरमा जनतालाई झुक्क्याएर अब हामीलाई गलत तरिकाले व्याख्या गरेर आफ्नो राजनीतिको रोटी सेकाउने कोसिस गरिरहेका छन्। मैले हिजो कार्यक्रममा स्पष्ट भनेको छु, उनीहरू आरोप लगाउँदै हिँड्छन्, उनीहरू व्यक्तिलाई आरोप लगाउँछन्, तर समाधानको उपाय दिँदैनन्। हामी समाधानको उपाय लिएर आएका थियौँ। हिजो पनि हामीले समाधानको उपाय दिएका थियौँ र आज पनि समाधानका लागि लागि परिरहेका छौँ। म सरकारको, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको हैसियतबाट यो मंगलबारेमा उभिएर फेरि पनि भन्न चाहन्छु हिजो भनेको कुरा कि सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। म घोषणा गर्न चाहन्छु। उनीहरूले चाहेको भए गर्न सक्थे, तर उनीहरूले चाहेनन्। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। तर थोरो चरित्र बनाएर राजीनामा मागेर मलाई थाहा छ राम्रोसँग कि तपाईँहरूलाई राजीनामा किन चाहिएको छ। धुलो लागेको टकटका फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पर्खनुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, यो चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन। के गर भन्ने आदेश दिएका हुन्, मलाई राम्रोसँग थाहा छ। झन्डै 12 लाख मान्छेले त्यो कुर्सीमा गएर घुमेर बस भनेर भोट दिएका होइनन्। कसलाई कसलाई कहिले कहिले कुन कुन केसमा कहाँ पठाउने भन्ने कुराको म्यान्डेट नेपाली जनताले गत चुनावमा दिएर पठाएको कुरा मैले भुलेको छैन। तर धैर्य त गर्नै पर्ने रहेछ। धैर्य किन गर्नुपर्ने रहेछ भने टेबलमा लागेको सानो फोहोर भइदिएको भए म गएकै दिन पुछिदिन्थेँ। कोठामा थुप्रिएका केही फोहोरहरू भइदिएको भए म हप्ता दिनभित्रै सिद्ध्याइसक्थेँ। चोकमा राखिएको अलिकति डङ्गुर भइदिएको भए म महिना डेढ महिनामा उठाएर सिद्ध्याइसक्थेँ।
यहाँ त फोहोरको पहाड छ, त्यो पहाडलाई सिद्ध्याउनको निमित्त काहीँ न काहीँबाट सुरुवात गर्नै पर्छ। सुरुवात भइसकेको छ, त्यसैले चिन्ता नगर्नुहोला। मलाई राम्रोसँग थाहा छ तपाईँको आँखाले के भनिरहेको छ, तपाईँ कसलाई कहाँ देख्न चाहनुहुन्छ मलाई राम्रोसँग थाहा छ, मैले बुझेको छु। तपाईँले मुख खोलेर भन्नु पर्दैन तपाईँ कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो तपाईँलाई पनि राम्रोसँग थाहा छ। मलाई थाहा नहुने त कुरै छैन, प्रतिपक्षमा हुँदा बोलेकै हुँ, अहिले त बोल्न हुँदैन, गर्नुपर्छ। त्यसकारणले गर्ने लाइनमा छु, किन चिन्ता गर्नुहुन्छ? कामै गर्न पाइएन भने मलाई यो कुर्सीको मोह पनि छैन, राजनीतिको मोह पनि छैन। अलिकति धैर्य मात्र भरे पुग्छ, बिर्सिएको छैन। म यति सम्झाउन यहाँहरूलाई चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब कुरा आयो हाम्रा उम्मेद्वार मिलन योङथाङ लिम्बूको। यहाँ पहिचानका कुरा पनि चलेका छन्, एकल जातीय पहिचानका कुराहरू चलेका छन्, एकल भाकल भाषाको पहिचानको कुरा चलेको छ। यो सिङ्गो देश बहु पहिचान, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुसमुदाय मिलेर बनेको देश हो। यहाँ एउटा जाति, एउटा समुदाय, एउटा वर्गको मात्र कुरा गरेर चर्का कुरा गर्नु भनेको अन्य धेरै समुदायहरूप्रतिको अन्याय हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्न चाहन्छ र कसैको सम्मानमा, कसैको पहिचानमा आँच नआओस् भन्ने कुरामा स्पष्ट छ। त्यसैले त हामीले हाम्रो उम्मेद्वारलाई पूर्वमा मिलन लिम्बूका रूपमा खडा गरेका छौँ, जसले आफ्नो मात्र जातीय पहिचानको कुराकानी गर्दैन, सिङ्गो देशको पहिचानको कुरा गर्छ, सिङ्गो इलामको पहिचानको कुरा गर्छ। त्यो सिङ्गो इलामको प्रतिनिधित्व गरेर हामीले मिलन लिम्बूलाई उठाएका हौँ। कुनै जाति विशेषमा द्वेष फैलाएर आफ्नो राजनीतिको रोटी सेक्ने राजनीति हामीलाई गर्नु छैन। धर्मका नाममा राजनीति गर्ने, जातका नाममा राजनीति गर्ने, सम्प्रदायका नाममा राजनीति गर्ने देशहरूले रक्तपात भोगेको इतिहास हामीले पढेका, हेरेका, सुनेका, देखेका छौँ। त्यसैले यो देशमा हामी त्यसको इतिहासको बीजारोपण गर्न कदापि चाहँदैनौँ। चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउला, लडौँला, जनताको मन जितौँला, जनतालाई जोडेर जितिन्छ भने जितौँला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव जित्न चाहन्छौँ। त्यसैले मिलन लिम्बू हाम्रो उम्मेद्वार। कहिलेकाहीँ पहिचानका कुराहरूमा हामीले भन्ने गरेका छौँ, व्यवहारमा लागू गर्न नसक्ने, व्यवहारमा लागू कहिल्यै नगर्ने अनि कागजमा र नारामा मात्र सीमित रहेको पहिचानको कुरा नगरौँ साथी हो। व्यवहारमा लागू गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, जसले सबैभन्दा कान्छो दल भएर पहिलोपटक चुनावमा उठ्दा पनि सबैभन्दा बढी महिला उम्मेद्वार बनाएको थियो र आज पनि सदनमा सबैभन्दा धेरै हाम्रा महिला उम्मेद्वारहरू छन्, महिला सांसदहरू छन्। त्यो महिलाहरूप्रतिको सम्मान सहितको हाम्रो पहिचान, जनजातिप्रतिको हाम्रो पहिचान हेर्न मन लागेको छ भने हाम्रो पार्टीबाट समानुपातिक सांसदका रूपमा जानुभएकी मगर समुदायकी होनहार विश्वले चिनेको इन्दिरा राणा मगरलाई हेरे हुन्छ, जसलाई हामीले उपसभामुख जस्तो गरिमामय ठाउँमा एकजना मगरकी छोरीलाई लिएर गएका छौँ। व्यवहारमा के हो हाम्रो पहिचान? व्यवहारमा हाम्रो पहिचान कसैलाई हेर्न मन भए, राजसभा पहिचानमा के भन्छ भन्ने कुरा हेर्न मन भए, सगौरव पछिल्लो राजनीतिक इतिहासको पछिल्लो घटनामा कुनै पनि दलले नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियारलाई हेरे हुन्छ, जसले शान बढाइरहेका छन् दलित समुदायबाट पनि क्षमतावान भएर एउटा पार्टीको सचेतकका रूपमा आफ्नो शान देखाइरहेका छन्, आफ्नो मान देखाइरहेका छन्, आफ्नो भव्य र गरिमामय उपस्थिति देखाइरहेका छन्। सम्पूर्ण दलितहरूको सम्मान त्यहाँ भयो कि भएन? सम्पूर्ण जनजातिको सम्मान त्यहाँ भयो कि भएन? कुरा भयो युवाको, महिलाको। राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक यो देशकै संसदको सबैभन्दा कान्छी निशा डाँगी सचेतकको रूपमा रहेका छन्। एक महिला र एउटा युवा दलको सचेतक रहनु भएको छ। के यो पहिचान होइन? यो बहुआयामिकता होइन? के यो समावेशिता होइन? के कागजमा लेखिने समावेशिता भन्दा व्यवहारमा हामीले उतारेको समावेशिता र पहिचान कहीँ कुनै दलको भन्दा कम छ? हाम्रो प्रतिबद्धता कसैभन्दा कम छैन। त्यसैले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो थुङ्गाहरूमा यो बाँच्न आउने अर्को एउटा थुङ्गा मिलन लिम्बू जस्तो थुङ्गा यो मालामा हामीलाई पठाउनु होला। हामी थप सुवासिलो हुनेछौँ, पूर्ण हुनेछ हाम्रो माला। 21वटा थुङ्गा भएको यो मालामा 22औं थुङ्गा अब इलामले पठाउँछ, पूर्वले पठाउँछ। कुरा रह्यो मिलन लिम्बूले कहिलेकाहीँ जातीय कुरा गर्यो भन्ने आरोप प्रत्यारोपहरू लाग्ने गरेको छ। उहाँले आफ्नो कुरा स्पष्ट पाइसक्नु भएको छ। यो समाज वर्षौंदेखि विभेदमा बसेको समाज हो। विभेद गर्नेलाई थाहा पनि छैन कि मैले विभेद गरेँ, त्यसरी पनि विभेद भएको समाज हो।
विभेदमा पेल्सिएको समाजले यहाँ महिलाहरूले आवाज उठाउँछन्, किनकि महिलाहरूको आवाज दबाइएको छ, उनीहरूले बोलेका छैनन्। अनि अलिकति महिलाहरूले बोले भने यी महिलावादीहरू भए, उनीहरूले बोले भनेर उनको आवाजलाई दबाउन खोजिएको छ। बोल्छन् महिलाहरू, किनकि घर चुलोबाट बाहिर निकालिएको छैन, बोल्न दिएको छैन। पुरुष सत्ताले थिचेर राखेको महिलाको आवाज अलिकति चर्को हुन्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र उनीहरूको अधिकारको सम्मान गर्दै समाजमा त्यो अधिकारलाई स्थापित गर्नका लागि लड्नुपर्छ। दलितहरूको अधिकारको कुरा सन्तोष परियारले चर्को गर्छन्, हामीले सुन्नुपर्छ, किनकि तपाईँलाई र मलाई भन्दा धेरै बढी विभेद यो समाजले सन्तोष परियारहरूलाई गरेको छ। त्यो उनले भोगेका छन्, हामीले सुनेका छौँ। त्यसकारणले उनको आवाज चर्को हुन्छ, अझै चर्को हुनुपर्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हामीले त्यो अधिकारको रक्षा गर्छौँ भनेर हामीले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। लिम्बूहरूको अधिकार, किराँतहरूको अधिकारका बारेमा थोरै चर्को आवाज मिलन लिम्बूको हुन्छ भने हुन्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो अधिकारलाई हामीले सुरक्षित गर्नुपर्छ। आज एउटा दलित बोल्यो, एउटा महिला बोलिन्, एउटा लिम्बूको छोरो बोल्यो या अन्य कुनै जनजातिको मानिस बोल्यो भन्दैमा आज उनको बोलीलाई दबाउने काम गर्नु हुँदैन। सबैको आवाज सुन्नुपर्छ, सबैको पहिचानको सम्मान गर्नुपर्छ। हामी त्यही बहु पहिचानको कुराकानी गर्न खोजेका छौँ। हामी सबैको मन जित्न चाहन्छौँ, कुनै एउटा जाति, धर्म र समुदायको मन जित्न चाहँदैनौँ। हामी सबैको मत लिएर सदनमा प्रतिनिधित्व गर्न चाहन्छौँ। मलाई विश्वास छ यसपटक यहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ, सघाउनुहुनेछ। भोट त यस अगाडि पनि हाल्नुभएकै हो, चुनावमा जिन्दाबाद र मुर्दाबाद त भएकै हो। आज पनि तपाईँको घरमा उहिल्यै कुनै दलको लिएको सदस्यता धमिलो भए पनि सुरक्षित नै छ होला, पर्समा होला, सन्दुकमा होला, कोठाको कुनै दराजमा राख्नु भएको छ होला। आज फर्केर तपाईँ आफूले हालेका सबै चुनाव चिन्हहरू सम्झनु होला, आफ्नो घरमा दराजमा भएको पार्टीका सदस्यताको कार्डहरू सम्झनु होला, आफ्नो छतमा टाँसिएको पार्टीको झन्डा सम्झनु होला, आफ्नो मनमा गडिएको पार्टीको झन्डा सम्झनु होला, आफूले जिन्दगीभरि भोट हालेको पार्टी र उम्मेद्वार सम्झनु होला। यी सबै सम्झँदाखेरि तपाईँलाई पुरा हुने छैन। तपाईँले सम्झिनुपर्ने अर्को दुईवटा कुरा छ। यदि तपाईँका बाबाआमा बिरामी परे भने, तिनलाई ठुलै रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ, त्यो उपचार गर्नका लागि तपाईँले ऋण खोज्नुपर्छ, घरबार बेच्नुपर्छ कि होस् यस्तै रहेछ भनेर आफ्ना बाबाआमाको मृत्यु कुर्नुपर्छ। यदि तपाईँको परिस्थिति मैले भने दोस्रो पटक भने जस्तो कसैलाई ठुलो रोग लाग्दा उपचार गर्ने पैसा तपाईँसँग छैन भने जीवनभर तपाईँले भोट हाल्नुभएको अर्थ छैन। मलाई क्षमा गर्नुहोला, अर्थ छैन। किनकि तपाईँलाई भोट हालेका मान्छेहरू उपचार नपाएर बित्दैनन्, तिनले सरकारी अस्पतालमा बेड नपाएर भैमा सुत्नु पर्दैन, तपाईँले पर्छ। तपाईँले भोट दिएका मान्छेहरूले तिनलाई शक्तिशाली तपाईँले बनाउनु हो, यति शक्तिशाली बनाउनु हो कि हाच्छिउँ आउँदा उपचार गर्न सिङ्गापुर जान्छन्, तपाईँले बेड खोज्नका लागि त्यही नेतालाई फोन गर्नुपर्छ, उसको पिएले तपाईँको फोन उठाउँदैन, किनकि पिएका पिए पनि व्यस्त छन्, पिएमा व्यस्त छन् सबै पिए। त्यसैले एकपटक सोच्नै पर्छ, आज तपाईँसँग पैसा छैन भने तपाईँका छोराछोरीले ती नेताका छोराछोरी पढेको जस्तो विद्यालय या विश्वविद्यालयमा पढ्न सक्ने हैसियत राख्छन्, तपाईँसँग मात्र पैसा नभएका कारणले उसले पिउने मिनरल वाटर र तपाईँको घरको धारामा नआउने पानीको बिल सोच्नु भएको छ कहिले? उसको काठमाडौँमा भएको मल आफ्नो नाममा देखाउन गाह्रो भएर विभिन्न मान्छेका नाउँमा राखेको सम्पत्ति र तपाईँको झुप्रो जो हरेक वर्ष बर्खामा चुइन्छ, सोच्नु भएको छ कहिले? उसका घरमा विभिन्न देशबाट आउने विभिन्न महँगा महँगा फ्रुटहरू, तरकारीहरू र तपाईँले मल नपाएको, बिउ नपाएको र कथम कदाचित उत्पादन गरे पनि मूल्य नपाएको, भाउ नपाएको र बाटोमा फाल्नु परेको उत्पादन सोच्नु भएको छ? अनि सम्झिनुहोस्, जिन्दगीभरि कसलाई भोट हाल्नु? आजसम्म तपाईँको हातले त्यो चुनाव चिन्ह, कुन चुनाव चिन्हमा भोट हाल्यो, त्यसको परिणाम तपाईँले के प्राप्त गर्नुभयो? तपाईँले आजसम्म व्यक्तिलाई धनी बनाउन भोट हाल्नुभयो, आफू गरिब भएर, आफू पिल्सिएर, आफू रोएर कसैलाई हँसाउन भोट हाल्नुभयो। म ग्यारेन्टीका साथ भन्न चाहन्छु, मैले यसै भनेको होइन। म यो केही दिन इलामका विभिन्न ठाउँहरू घुम्दै जाँदा त्यहाँका बाटाहरूले मलाई बताएका हुन्, त्यहाँका किसानका पीडाहरूले बताएका हुन्, यहाँ खानेपानीको समस्याले मलाई बताएको, बिजुलीको समस्याले बताएको, किसानको उत्पादनले बजार नपाएको विषयहरूले बताएको, सबै कुरा छर्लङ्गै छ, भङ्गै छ, कसैले लुकाउन सक्दैन, कसैले छोप्न सक्दैन। कुनै राजनीतिक दलको तुलले, चुनाव चिन्हले कसैको दुःख लुकेको छैन, सबै भङ्गै देखिएको छ, सर्वाङ्गै। अब पनि त्यही भोट हाल्नुहुन्छ भने मलाई भन्नु केही छैन, बाँकी छोप्ने ठाउँ अब रहन्न होइन। अब गल्ती सच्याउने बेला आयो, अब त ठिक गर्नुपर्छ, अब त बेला आयो, अब त हामीसँग विकल्प छ भन्ने लागेको छ भने तपाईँलाई दुःख नदिइकन हामी एउटा क्रान्ति गरिरहेका छौँ। त्यो रातो छैन, त्यो तातो छैन। तपाईँले आफ्ना छोराछोरी गुमाउनु पर्दैन। हाम्रो युद्धभूमिमा हामीले गरेको युद्धमा आफ्ना उमेर पुगेका छोराछोरीहरूलाई भोट हाल्न पठाउनु भनेको तपाईँले रुस र युक्रेनको युद्धमा पठाएको होइन।
अथवा काठमाडौँमा रेलिङ भाँच्न पठाएको होइन, जहाँ असुर ग्यास लागेर तपाईँ बेहोस हुन सक्नुहुन्छ, ढुङ्गा लागेर बेहोस हुन सक्छ, प्रहरीको लाठी चार्जले टाउको फुट्न सक्छ। के पनि गर्नु पर्दैन तपाईँ, केही हामी गर्छौँ नि दुःख, हामी रूपान्तरण गर्छौँ। डाक्टर स्वर्णिम वाग्ले जस्ता विद्वान अर्थशास्त्रीलाई ल्याएर पनि यो देश बन्दैन भने कसलाई ल्याएर बन्छ? बाटो बनाएको ठेकेदारलाई जो 30औं वर्षमा बाटो बनाउँदैन त्यसले भाग्य बनाउँछ। मसँग यस्ता उदाहरण 1 लाखवटा छन्। 1 लाखवटा उदाहरण दिएर 5 दिन सभा चलाउन मिल्दैन। बीच निर्वाचन आचार संहिता 12 बजीबाट लाग्छ। त्यस्ता 101 मान्छेहरू पार्टीभित्र छन्। आज 21 जना तपाईँले देख्नु भएको थियो, हिजो एउटा रबि लामिछाने मात्र देख्नु भएको थियो नि, देख्नु पनि 21 जना 101 होनार साथीहरू। त्यस्ता कयौँ साथीहरू हामीसँग छन्, विश्वास गर्नुहोस्। मात्र हामी अरूले जस्तो पैसा बाँडेर भोट किन्नै सक्दैनौँ, रसियाको पैसा म तिर्छु है केटा हो भन्नै सक्दैन, आफ्नै भाडा कसले तिर्ने थाहा छैन। हिजो बसेको होटलको पैसा कसले तिर्ने खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा। मैले स्पष्ट रूपमा भनेको छु, पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्दा धन्दावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो जुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु। खाना पाइनुहोस् भने ढकढक गर्दै कुनै नेपाली जनताको घरमा आँटो पिठो के पाउँछ त्यही खाएर बाँचौँला, तर कसैको अपारदर्शी कालो धनको चन्दा लिएर पार्टी चलाउनु छैन हामीलाई। त्यसैले हामी नेपाली जनताले मुठीदान गरेको भरमा पार्टी अगाडि बढाइरहेका छौँ। मैले सुनेको छु यहाँ मेरा सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई बहालवाला गृहमन्त्रीको हैसियतमा एउटा कुरा बताउन चाहन्छु। तपाईँहरूसँग पुरानो चुनावको पनि अनुभव छ होला, कुन जिल्लाको छ कहाँको छ मलाई थाहा छैन। मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहन दिनु, कसैले पनि मनी अवधिको प्रयोग नगरौँ। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, यसमा होसियार रहनुहोला। म अहिले संयोगले यो चुनावका बेलामा नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको हैसियतमा बसिरहेको छु, तर मलाई अधिकारको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर मेरा उम्मेद्वारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएन छन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, पैसाका बिटा बोकेर यो बस्तीमा लान्छु त्यो बस्तीमा लान्छु भनेर हिँडेकाहरूलाई जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ। तपाईँको प्रमोसन त्यही छ। अब प्रमोसन खानका लागि नेताको खुट्टा समाउने होइन, जनताको हात समाउने हो, जनताको साथ दिने हो, जनताको सेवा गर्ने हो। नेताको चाकरी गर्नु पर्दैन, जनताको सेवा जसले गर्छ उसैको जिउमा फुली बढ्छ। त्यही हो हाम्रो प्रशासन। नेपाल प्रहरीलाई चाँडै नै हामीले अटोमेसनमा लिएर जाने सुरुवात गरेका छौँ। मैले आज फेरि चुनावमा भनेको अर्थ नलागोस्, पदभार गर्दै भनेको छु। 16 वर्षमा रिटायर हुने व्यवस्था लगाउनको लागि दिनरात काम गरिरहेको छु। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेद्वारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरो उम्मेद्वारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला, त्यो कर्तव्य पालन गर्नुहोला, लोकतन्त्रको रक्षा गर्नुहोला। म जस्ता नेता आउँछन् जान्छन्, तपाईँ जस्ता प्रहरीहरू यो देशका राष्ट्र सेवक हुन्, तपाईँ हो स्थायी सरकार। त्यो कुराको हेरचाह राख्नुहोला, लोकतन्त्र जोगाउनु होला, जनताको अधिकार जोगाउनु होला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो आज अन्तिम दिन, हामीले भाषण गर्न पाउने, आफ्नो कुरा भन्न पाउने अन्तिम दिन। यस पछाडिको 2 दिन तपाईँको दिमागमा के चल्छ र अन्य दलका मान्छेहरूको गतिविधिमा के चल्छ मैले भनिराख्नु पर्दैन, अब तपाईँको हातमा छ। आजसम्मको अभ्यासले देश यस्तो बन्यो कि चाहे पैसा भएको होस् या नभएको होस्, सबैले देश छोड्नुपर्ने रहेछ, विदेश जानुपर्ने रहेछ, यहाँ बस्न सकिने रहेनछ भन्ने निष्कर्ष निकाले चाहिँ ताती लागेर देश बाहिर गइरहेको छ। के त्यो परिस्थिति ल्याउनमा तपाईँले र हामीले वर्षौँ हालेको भोटको अर्थ छैन? के त्यही भोटका कारणले आज पसलहरू बन्द भएका होइन, ब्याज तिर्न नसकिएको होइन, सहकारी लघुवित्तहरूले डुबाएको होइन? आज छोराछोरीहरू विदेश जानु परेको परिस्थिति हिजो हामीले हालेको भोटको कारणले होइन? के आफ्नै कारणले आएको यो परिस्थितिको दोष कुनै एउटा अमुक नेतालाई दिने, जिउँदो या बितिसकेको नेतालाई दिएर हामीले उन्मुक्ति पाउँछौँ होला? भोट त हामीले नै हालेका हौँ। इलाम 2बाट को जान्छ सिंहदरबार? इलाम 2बाट संसदमा को छिर्छ?
त्यही छिर्छ जसलाई इलामका जनताले भोट हाल्छ, किनकि हिजो पनि तिनै मान्छे छिरेका हुन् जसलाई तपाईँले भोट हाल्नुभयो। अब कसलाई भोट हाल्ने तपाईँको हातमा छ। तपाईँ नबुझ्ने मान्छे होइन, तर तपाईँलाई जन्जिर लगाइदिएको छ, एउटा बाध्यताको जन्जिर। त्यति पुरानो पार्टी, त्यस्तो पुरानो पार्टी, त्यस्ता नेताहरू मेरै घरमा यहीँ आएर मैले दिएको भात खान्थे, मसँगै बसेका त्यस्ता नेताहरू थिए। त्यस्तो नेताको पार्टी मैले कसरी छोड्ने भन्ने बडो ठुलो दुधारमा तपाईँ हुनुहुन्छ। तपाईँलाई पार्टी छोड्न गाह्रो भएर के गर्नु भयो? छोराछोरीले देश छोडिसके, अब नाति नातिनाले देश छोडेपछि मात्रै पार्टी छोड्ने विचार हो कि अहिले नै छोड्ने हो? छोरो जोगाउनु सक्नु भएन, नाति नातिना जोगाउनुहोस्। पार्टी छोड्नु पर्दैन, चुनाव चिन्ह फेर्ने हो। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन। 3 वर्षपछि नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो? ब्यानर टाङ्न मै आउँछु, काम गर्न सकेन भने म आउँछु, ब्यानरमै पठाउँछु। एउटा मौका दिनुहोस्, मात्र एउटा मौका। यो देश परिवर्तन गर्ने भनेकै होनहार मान्छेहरूलाई सदनमा लिएर गएर हो। संसारको इतिहास हेर्नुभयो हुन्छ, भ्रष्ट मान्छेहरूलाई बारम्बार भोट दिएर कुन देश बनाएछ र हाम्रो भरोसा? भ्रष्ट मान्छेलाई भोट दिएर देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दोहेर भरिन्छ, अब यो डोको भन्नु एउटै हो। डोकोमा दुध दिने हो कि नदिने हो तपाईँ आफै विचार गर्नुहोस्। त्यसैले आज म यो सभा मार्फत भन्दै आएको कुरा फेरि भनिरहेको छु, फेरि पनि भन्न आइरहनु पर्ने छ, मलाई थाहा छ। अब धेरै दिन बाँकी छैन। भोट हाल्ने ठाउँमा पुग्ने बेलामा यहाँ उपस्थित भएका सबैजनाले घन्टीमा भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न मलाई थाहा छैन। कति त आज आउनु पनि भएको छैन, किनभने पार्टीले कारवाही गर्छ भन्ने बडो टेन्सन छ। यहाँ भिड देखियो भने बडो ए घन्टीमा जाने पखलास तल भनेर चाहिँ हामी त्यसै थुरथुर भन्नु। फेरि हामी थुरथुर हुने कुरा मैले पत्ता लगाइसकेँ। हामीलाई किन डर लाग्दो रहेछ भने स्थानीय पालिकामा पुराना पार्टीका मान्छे छन्, त्यहाँ सिफारिस दिन जानु भने ए घन्टीको ब्याज लाएर घन्टीको त्यहाँ अस्ति त्यहाँ रवि दाई हाई भन्दै हिँडे होइन, घन्टी जिन्दाबाद भन्दै हिँडेर देखाएको थियो नि फेसबुकमा, आउला सिफारिस दिन भन्छ भने डर लाग्यो तपाईँलाई। त्यस्तो डराउनै पर्दैन। मूल्य प्रत्येक दिन समाचारका हेडलाइन मार्फत म तिरिरहेको छु, मेरो पार्टीले तिरिरहेको छ, मेरा नेताहरूले तिरिरहनु भएको छ, म तिरिरहेको छु। नेपाली जनताले जति जति माया गर्नुहुन्छ, नेपाली जनताले जति जति शक्तिशाली बनाउनुहुन्छ, त्यति त्यति आक्रमण र घेराबन्दी घेर्नुपर्ने रहेछ, अपमानित हुनुपर्ने रहेछ, गाली गलोच सहनु पर्ने रहेछ। तर हामीलाई चिन्ता छैन, हामीलाई थाहा छ यतिमा यिनीहरूले छोड्नेवाला छैनन्, किनकि हामीले बजाएको घन्टी हो, यिनको मनमा ढ्याङ्गो ठोकिएको छ। हामीलाई राम्रोसँग थाहा छ, हामीलाई राम्रोसँग थाहा छ। जहाँसम्म आरोप प्रत्यारोपको कुरा छ, हिजो नेपाली जनताको आवाज बोलिरहँदा मध्यरातमा टेलिभिजन भित्रै गएर बुट बजारेर मध्यरातमा लगेर हिरासतमा चितवनमा कोचेका हुन्। त्यसको परिणाम 21 जना सांसद लिएर आएको छु। अझै केही प्रयास गर्दैछन्, के हुन्छ आफै बुझ्नु। किनकि म जनताको अदालतमा सधैँ उभिएको मान्छे हुँ। आजसम्म जनतासँग लुटेर आँखा झुकाएर हिँड्नु परेको छैन र यो जीवनभर हिँड्नेवाला पनि छैन। यसै गरी छाती ठुलो पारेर जनताको माझमा हिँड्ने नेता बन्न चाहन्छु, लुटेर छिपेर होइन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले वर्षौं के भोग्यौं त्यसको इतिहास मैले यहाँ बताइराख्न पर्दै पर्दैन। हाम्रो वरपरको बाटोघाटो हेरेको छ। हामीले के भनेका हौँ र? हामीले नेपाली जनतालाई दुःख नदिकन परिवर्तन गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण दिन खोजेका हौँ। एउटा दल 5 महिनामा 21 सिट ल्याएर राष्ट्रिय दल हुँदा इतिहासमा कहाँ भएको थियो होला त्यस्तो घटना, जहाँ नेपाली जनताको एउटा थोपो रगत बगेन, कसैले आफ्नो सिउँदो पुछ्नु परेन, कोही टुहुरा हुनु परेन, कसैले अङ्गभङ्ग हुनु परेन, कोही बेपत्ता हुनु परेन, कसैले हात खुट्टा गुमाउनु परेन, परिवार गुमाउनु परेन, लुकेर हिँड्न परेन। जनतालाई अलिकति पनि दुःख नदिइकन गरिएको यो आन्दोलन मात्रै हो हामीले गर्न खोजेको। किनकि हामीलाई थाहा छ जनतालाई दुःख दिएर गरिएको परिवर्तनले पनि त आज जे दियो त्यसबाट जनता सन्तुष्ट हुन सकेनन्। आज खेतबारी बाँझो छन्, आज किसानले उत्पादनको मूल्य पाएको छैन, बाटाघाटाहरू हतपत बन्दै बन्दैनन्, बने पनि वर्ष दिन पनि टिक्दैनन्, युवाहरूलाई रोजगारी छैन, उद्योग कल कारखाना खोल्ने वातावरण छैन। आज बिहान भर्खर एकजना बहिनीले भन्नुभयो, दाइ बिहे गरेको 10 वर्ष भयो, मेरो श्रीमान विदेश बस्नुभएको छ, जम्मा 1 वर्ष मात्र भयो होला हामी सँगै बसेको, मलाई केही पनि चाहिँदैन, मलाई मेरो श्रीमानले हातमुख जोडेर खान सक्ने एउटा वातावरण बन्न सक्ने, काम खोज्ने वातावरण यो देशमा बनाइदिनु भए पुग्छ। म त्यही आशाले तपाईँलाई घन्टीमा भोट हाल्दैछु। मलाई थाहा छैन तपाईँले के गर्नुहुन्छ, तपाईँसँग धेरै होइन, त्यति आश छ भन्नुभएको।
लाइभ चलिरहेको छ। यो समातेर म यसमा हेर्छु। जनता जनार्दन।
मेरो पार्टीका सभापतिज्यू, उपसभापतिज्यू र सम्पूर्ण नेतृत्वगण, त्यसैगरी मंगलबारे बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा सेवाहरू नमस्कार भन्न चाहन्छु। मंगलबारे विभागको पाउवाबाट ओह्रालो लागेर गजरमुखी हानिएपछि एक सास फेरेपछि र त्यहाँबाट उकालो लागेपछि अर्को एक सास फेर्ने ठाउँ हो मेरो लागि। यो ठाउँमा आइपुगेपछि म अब सदरमुकाम पुग्छु भनेर अर्को साहस र आँट लिने ठाउँ हो मंगलबारे। आज यो ठाउँमा उभिएर संघीय संसदको रूपमा संघीय सदनमा पुग्ने एउटा अर्को साथ लिन यहाँहरूमा आज आएको छु, अर्को सास लिन आएको छु। यहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने म विश्वास राख्दछु। हिजो यो जिल्लाको सबैभन्दा पल्लो छेउमा बस्ने मान्छे हुँ म। त्यो गाउँमा पावामा जन्मेर हुर्केको मान्छे हुँ म। मेरो गाउँ, मेरो घरबाट सदरमुकाम पुग्नका लागि बिहानै भाले बासेको बेला हिँडेपछि राति भाले सुतिसकेको बेला पुग्ने त्यो ठाउँको मान्छे हो। त्यो ठाउँको प्रशासनिक कामका लागि दर्जनौं पटक यही बाटो यही बाटो हिँडेर म गएको छु। त्यसकारण मेरो मनमा, मेरो मस्तिष्कमा र मेरो जीवनमा मंगलबारे अथवा अहिलेको यो देउमाईसँग अथाह धेरै धेरै सम्झनाहरू जोडिएको छ, पलहरू जोडिएको छ। त्यो पलहरूलाई आज म पुनर्ताजगी गर्दैछु यो ठाउँमा उभिएर र आगामी दिनमा हिजो मैले पसिना बगाएर हिँडेको ठाउँहरूमा यहाँ पसिना बगाउने आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूसँग सँगै दुःख र सुखहरू साट्ने अभिप्रायले प्रतिबद्धता सहित यो ठाउँमा यतिखेर चुनावी मैदानमा उभिएको छु र यहाँहरूसँग मलाई जिताएर संघीय संसद पठाउनुहोस् भनेर म आग्रह गरिरहेको छु। मैले गर्नु त धेरै छ, थोरै थोरै बोलेर धेरै काम गरेर देखाउने हुटहुटी छ। पछि पछि त बुढेसकाल पनि लाग्ला, सकिन्न होला। भर्खर 32 वर्ष पुग्दैछु, बाँकी समय अबको करिब करिब 30 वर्ष मेरो ठाउँको लागि, मेरो गाउँको लागि, मेरो जिल्लाको लागि मेरो श्रम र मेरो पसिना यही अर्पण गर्छु। यहाँका दुःखहरूमा सँगै हुन्छु र सुखहरूमा सँगै हुन्छु भनेर म यो ठाउँमा आएको छु। त्यसकारण म भन्न चाहन्छु, सुरुवाती चरणमै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो ठाउँसँग चाहिँ मेरो माया छ, मेरो सम्बन्ध छ, मेरो प्रतिबद्धता छ, त्यो कायम रहनेछ र आगामी दिनमा पनि म सँगै हुनेछु। म संघीय सदनमा आइपुगेर प्रतिनिधित्व गर्ने र तपाईँहरूमा आज भोट माग्न आइपुगेको छु। आगामी दिनमा म मेरो मुख्य जिम्मेवारी नीति निर्माण गर्नुपर्ने, कानुन बनाउनु पर्ने जिम्मेवारी हुन सक्छ। कानुन बनाउने सन्दर्भमा यहाँका किसान, यहाँका कृषक, यहाँका सम्पूर्ण नागरिकको पक्षमा कानुन बनाउनका लागि म पहल कदमी गर्नेछु। तपाईहरूलाई मैले भन्नु पर्दैन, अहिले 21 जना, हिजो 20 जना सांसद, अहिले 21 जना सांसद मेरो पार्टीका सांसदहरूले र 4 जना मन्त्रीहरूले जनताको पक्षमा जे गरिरहनु भएको छ त्यो अवस्थालाई हेर्दाखेरि म एकजना मिलन लिम्बू थपिएर जाँदा म 22 जना हुन्छौँ र 22 जनाले गर्ने काम मैले तपाईँहरूले भनिराख्नु पर्दैन। तथापि हिजो संसद भनेको भत्ता पचाउने र नपुगेको निन्द्रा पुर्याउने थलोको रूपमा जसरी विकृत भएको थियो त्यो संसद अहिले हाम्रो उपस्थितिमा, हाम्रो नेतृत्वको उपस्थितिमा जसरी संसद जस्तो भएको छ र गरिमा संसदको जसरी कायम भएको छ, फेरि फर्केर आएको छ, त्यो यात्रामा म तपाईँहरूसँग रहनेछु र त्यहाँ पुगिसकेपछि सबैभन्दा धेरै म यहाँको आवाज उठाउनेछु। मैले बारम्बार भन्ने गरेको छु, सुभाष चन्द्र नेम्बाङ दाई हुँदासम्म इलाम र सिंहदरबारको पुलको काम गर्नुभएको थियो। उहाँको निधन पश्चात यतिखेर यहाँ निर्वाचन हुँदैछ। म भन्दैछु, इलाम र सिंहदरबारलाई जोड्ने एउटा पुलको रूपमा म आफूलाई उभ्याउन खोजिरहेको छु। इलामका दुःखका पोकाहरू संसद भवन र सिंहदरबार पुर्याएर यहाँका आवाजहरूलाई त्यहाँ राखेर त्यहाँबाट खुसीका सन्देशहरू यहाँ फिर्ता ल्याएर इलामेले जनताको पक्षमा काम गर्दैछु भनेर मैले बारम्बार भन्दै आएको छु। मेरो प्रतिबद्धता पनि यो हो कि इलाम इलाम हिजो र आज र भोलि पनि यस्तै अवस्थामा रहने अवस्था रह्यो भने के हुन्छ हाम्रो हालत? हामीसँग यसरी यही ठाउँमा बारम्बार दर्जनौं पटक धेरै नेतृत्वले भाषण गरिसक्नु भएको छ, धेरै नेताले भोट मागिसक्नु भएको छ र धेरैले भनिसक्नु भएको छ, यसरी नै यो गर्छु र त्यो गर्छु भनेर झुटा आश्वासनहरू बोल्नु भएको छ। तर हामी झुटा आश्वासन बाँड्न आउँदैन, हामी जान्दैनौँ, हामी झुटा आश्वासन बाँड्न आएको होइन। हामी विकृतिहरू विरुद्ध, नेपाली राजनीतिमा मौलाएको विकृतिहरू, राजनीतिक नेतृत्वले गरेका धोकाहरू, हामीसँग बाचा वचन प्रतिबद्धता जाहेर गरेर पुरा नगरेका कुराहरूलाई सच्याउन आएका हौँ र उहाँहरूलाई खबरदारी गर्न आएका हौँ। हिजो गजरमुखीदेखि नेपालटारसम्मको बाटो कतिपटक पिच भयो होला, पछिल्लो समय नै तपाईँहरूलाई याद भएकै कुरा हो। मङ्गलबार बजार मैले हेर्दा हेर्दै अथाह परिवर्तन हुन्छ होला भनेर मैले धेरै आशा राखेको थिएँ, किनकि हामीभन्दा अगाडिका नेतृत्वहरूले मेरो उमेरभन्दा दुई गुणा झन्डै धेरै राजनीति गरेका नेतृत्वले बारम्बार बोलेको कुरा याद छ मलाई। मङ्गलबारे बजारको विकासको लागि, त्यसपछि इलामको यो पश्चिमी क्षेत्रको विकासको लागि उहाँहरूले बोल्नुभएको, गर्नुभएको वचनबद्धताहरू मलाई याद छ। उहाँहरूले बोल्दै आएको र बोलेकै भरमा हामीले विश्वास गरेर मतदान गरेर पठाएको दिनहरूलाई सम्झँदा यतिखेर यो हाम्रो ठाउँहरू यस्तो मात्रै रहन्छन् भन्ने मलाई लाग्दैन, रहन्थ्यो भन्ने लाग्दैन। यतिखेर यहाँका नागरिकहरू सुखले बाँचेर आनन्दले जीवन बिताउने दिन थियो, तर आज पनि त्यो अवस्था छैन। आज पनि हाम्रो ठाउँमा बाटो राम्रो नभएर उपचार गर्न जाँदा जाँदै सडकमै आधी बाटोमै पुगेर प्राण त्याग्नुपर्ने दुखान्त बाँकी नै छ। अहिले पनि हाम्रो क्षेत्रमा राम्रो पिउने पानी नपाएर बसाइ सर्नुपर्ने, मर्ने बेलामा एक घुड्की पानी पनि पिउन नपाउने परिस्थिति त यथावत छ नि। अहिले हाम्रो विद्यालयको अवस्था हेर्दाखेरि हाम्रा विद्यालयहरूमा विद्यार्थी छैनन्, विद्यार्थी दिनदिनै घट्दै जाने, शिक्षकहरू मात्रै रहने अवस्था कसरी बन्दै गयो? सम्झनुहोस्, आफ्नो गाउँमा हेर्नुहोस्, आफ्नो घर परिवार सम्झनुहोस्। घरमा यतिखेर बुढा बुढी आमा बुवा मात्रै रहने, रात साँझ रोगले च्याप्दाखेरि बिरामी हुँदा तातो पानी तताएर दिन सक्ने, दिने कोही सहारा नहुने, कतिखेर हो थाहा नहुँदै प्राण त्याग्ने, त्यो बालबच्चाले थाहा नपाउने, शाखा सन्तानले थाहा नपाउने त्यो परिस्थिति कसरी बन्यो? आज युवा साथीहरू गाउँमा सोध्नुहोस्, युवा साथीहरू गाउँमा हुनुहुन्न, भएका साथीहरूलाई सोध्नुहोस् के गर्दै हुनुहुन्छ भनेको कामै छैन भन्नुहुन्छ। र सुन्दर भविष्य, सुन्दर हाम्रोमा त सुन्दर भविष्यको अर्थ सानो घर बनाउने, अलिकति मिठो खाने र शाखा सन्तान पढाउने भन्दा अरू सपना छैन भविष्यको। सुन्दर भविष्यको त्योभन्दा ठुलो भाष्य अथवा परिभाषा छैन। एउटा सानो गाउँले सुन्दर जीवन बाँच्नका लागि यहाँबाट विदेशीका साथीहरू कोही बाकसमा फर्किनु पर्ने, कोही उतै जेलमा बस्नुपर्ने, कोही ठिकै तरिकाले काम गरे पनि महिनामा 20-30 हजार रुपियाँ कमाएर आफ्नो पसिना बगाउनु पर्ने बाध्यता कहाँबाट सिर्जना भयो? यो बाध्यताहरू बारम्बार भन्दै आएका छन् नेतृत्वले, तर यो बाध्यताहरूको अन्त्य गर्नका लागि किन हाम्रो नेतृत्वले हिजो हामीसँग भोट माग्दै आएका दलहरूले सोचेनन्, ती उम्मेद्वारले किन सोचेनन्? यस्तै कुरा गरेर हाम्रा सबै समस्याहरू छुमन्तरमा अन्त्य गर्ने भनेर भाषण गरेर गएका नेताहरूले काठमाडौँमा महल ठडाए। त्यो महल हेर्दाखेरि हाम्रा टोपी खसे अनि आफ्नो शाखा सन्तानलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुर्याएर महँगा महँगा स्कुल पढाएर आफ्नो जिन्दगी सोच्याए, आफ्नो दुलो सोच्याए। तर हाम्रो अवस्थामा कहाँ परिवर्तन आएको छ? अहिले पनि हामीले गाउँमा 2000 रुपियाँ, 5000 रुपियाँमा हामी बिक्ने अथवा कसैले ऋण दिने अवस्था छैन। हाम्रो दिन किन परिवर्तन भएन? हाम्रो दिन परिवर्तन नहुनुमा हाम्रो सपना, हामीलाई सपना देखाएर हाम्रो सपनाहरूमा खेलबाड गर्ने दोषी छन्। कसले के गर्यो भनेर मान्छेलाई तोक्नु पर्दैन, तर अहिलेसम्म करिब 3 दशकभन्दा लामो समय यस ठाउँलाई नेतृत्व गर्ने राजनीतिक दलहरूले बेइमानी गरेका छन्। ती बेइमानी विरुद्ध हामीले प्रश्न गर्ने बेला भएको छ, हामीले प्रश्नको जवाब खोज्ने बेला भएको छ र दण्डित गर्ने बेला भएको छ। वैशाख 15 गते आएको छ। वैशाख 15 गते एउटा महत्त्वपूर्ण अवसर हो, त्यो ऐतिहासिक अवसर हो। त्यो ऐतिहासिक अवसरमा हामीले ठिक तरिकाले आफ्नो अभिमत जाहेर गरेनौँ भने, ठिक चिन्हमा मतदान गरेनौँ भने फेरि हामीलाई 3 दशकसम्म हाम्रो सपनाहरूमा माथि खेलबाड हुनेछ। फेरि हामीलाई 3 दशकसम्म हामीलाई यसरी नै सपनाहरूमा भुलाएर हामीलाई हाम्रो भाषामा भन्ने हो भने, सामान्य बोलीचालीको भाषामा भन्ने हो भने फेरि हामीलाई ठङ्गामा सुताउँछन्। हामी यतिखेर सजग हुनुपर्छ। मैले धेरै कुरा भन्नु पर्दैन, तर यति कुरा भन्न चाहन्छु। अब इलाममा इलामेली जनता त्यो खालको परिस्थिति स्वीकार्न तयार छैनन्। इलामेली जनता अब कुनै पनि हालतमा हिजो हामीसँग झुटका सपनाहरू देखाएर हाम्रो मत पाएर आफ्नो दुलो सजाउनहरूलाई मत दिनका लागि इलामेली जनता तयार छैनन् र इलामेली जनता तयार हुनु पर्दैन। अब हामीले हाम्रै देशमा सपनाहरू, स्वदेशी सपना बचाउनु छ, हाम्रै गाउँमा सुन फलाउनु छ, हाम्रै गाउँमा पसिना बगाएर आमा बुवासँग अनि भर्खरै बिहे गरेका आफ्ना श्रीमतीसँग, भर्खरै जन्मेका आफ्ना छोरा छोरीसँग, बालबच्चासँग सँगै यही ठाउँमा जीवन गुजार्नेछौँ र यहाँ हजारौं सपनाहरू फुलाएर फलाएर, हजारौं सपना देखाएर सबै युवालाई स्वदेश फर्काएर बाँकी भएका युवालाई यही ठाउँमा रोजगारीको प्रबन्ध मिलाएर हाम्रो गाउँमा नयाँ सपना उजागर गर्नु छ। त्यो सपनाको जगमा हाम्रो ठाउँलाई समृद्ध बनाउनुपर्छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म विश्वास गर्दछु। कि भन्ने गरिन्छ इलाम स्वर्ग जत्तिकै सुन्दर छ, तर इलाम र इलामसँग अध्यारा पाटाहरू पनि छन्। अध्यारा पाटाहरू इलामका गाउँ कुना कन्दरा डाँडा काँडाहरू पुग्दाखेरि थाहा हुन्छ इलाममा कति दुःख छ, कति पीडा छ, कति व्यथाहरू बोकेका छन्। अब इलाम साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने हो भने हामीले हाम्रा सपनाहरूमाथि खेलवाड गर्नेहरूलाई एकपल्ट दण्डित गर्नुपर्छ र तपाईँ हामी मिलेर इलामका ऐजेरूहरूलाई काटेर फाल्न सफल भयौँ भने इलाम साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउन सक्छौँ। हाम्रा सपनाहरू यहीँ फुल्छन् र हाम्रा जिन्दगीहरू हाँसी खुसी यहीँ बित्नेछन्। मैले धेरै कुरा बोलेर भोलि अन्य पुराना दलका उम्मेदवार जस्तै म पनि झुटको खेती गर्न म तयार छैन। म त्यसको लागि आएको होइन। र यति कुरा हो, यहाँका हरेक सुख र दुःखमा तपाईँहरूसँग सँगै रहनेछु। तपाईँको दुःख मेरो दुःख हुनेछ, तपाईँको सुखमा म सँगै रमाउनेछु र हामी साँच्चीकै एउटा परिवार चाहिँ भएर यहाँ बस्नेछौँ। चुनावी मैदानमा आउँदै गर्दाखेरि, गाउँ गाउँ डुल्दाखेरि, हिजो डुलेका ठाउँहरू पुग्दाखेरि त्यहाँका बुवा आमा, दाजुभाइ अनि दिदीबहिनीहरूले भन्नुभएको कुराहरू म सम्झन्छु अनि तपाईँहरूले व्यक्त गर्नुभएको भावनाहरू सम्झन्छु र तपाईँहरूले गाउँघरमा, चिया पसलमा, परिवारमा सल्लाह गरेको कुराहरू सुनेको सम्झन्छु। तपाईँहरूले घन्टीलाई मतदान गरेर जिताउने संकल्प गर्नुभएको छ। अब संकल्पमाथि, तपाईँहरूले गरेको संकल्पमाथि यतिखेर चौतर्फी घेराबन्दी सुरु भएको छ। त्यो घेराबन्दीको पहिलो बिन्दुमा मलाई राखिएको छ, अहिलेसम्म यो समाजलाई, यो समाजका सबै अस्तित्वहरूलाई, सबै खालका विचार, आस्था, सिद्धान्त, आदर्शहरूलाई, यहाँका जाति, वर्ग, धर्म, लिङ्ग र समुदायलाई सबैलाई समान हैसियतमा सबैलाई सम्मान गर्नुपर्छ। यो हाम्रो बहुरङ्गी समाजलाई हामीले यस्तै रहनु दिनुपर्छ र हामी सबैको साझा फुलबारी बनाउनुपर्छ भनेर बोल्दै आएको मिलन लिम्बूलाई अब त जनताले मिलनलाई जिताउनुपर्छ भनेको सुनेपछि हिजोका या पुराना दलहरूले मिलन लिम्बूलाई अनेकौं आक्षेप लागिरहेको छ। सम्झनुहोस्, तपाईँसँग अब जनताको काम गर्ने मान्छेले जित्ने भयो है भन्ने थाहा पाएर यतिखेर मिलनलाई फलाना जातिलाई यसो भन्यो, फलाना जातिलाई कुन कसलाई के भन्यो भनेर लान्छना लगाइरहेको छ। आच्चीको आहालमा पौडी खेलिरहेका यहाँका पुराना दलका लट्ठकहरूले मलाई यतिखेर आच्ची छेप्नु खोजिरहेछ। हामी आच्ची भन्छौँ है, नराम्रो सुनिन्छ, तर ती मान्छेहरू आच्चीको हालमा पौडी खेल्दछन्। आच्चीको हालमा पौडी खेलिरहेका यहाँ जडियाहरू, एउटा जडियाले अस्ति भन्दै थियो मिलन लिम्बूले त कोही फलाना मान्छेलाई, फलाना जातिलाई गाली गर्यो अरे भनेर। म चुनौती दिन चाहन्छु कि मिलन लिम्बूले कुनै जाति, कुनै वर्ग, कुनै धर्म, कुनै समुदाय र कुनै सम्प्रदायलाई कुनै खालको अपशब्द मात्रै प्रयोग गरेको एउटा भिडियो, एउटा प्रमाण मात्रै कसैले पेश गर्छ भने म यही मङ्गलबारे चोकमा सेरिन तयार छु। म मङ्गलबारे चोकमा सेरिन तयार छु। तर मिलन लिम्बूलाई जनताको प्रतिनिधि भएर निर्वाचित हुन आँट्यो भनेर मिलन लिम्बूलाई यतिखेर रोक्न खोज्नेहरूले र मेरो विरुद्ध यसरी अफवाह फैलाउनेहरूले चिनेर राखेको छु मैले, नेपाली जनताले चिनेर राखेको छ। यदि मिलन विरुद्ध फैलाइएको अफवाह प्रमाणित भएन मान्छे यदि प्रमाणित गर्न सकेन भने नेपाली जनताले यही मङ्गलबारे चोकमा ल्याएर भोलि कारवाही गर्न तयार हुनेछ। त्यो कुराको लागि म जानकार छु, नेपाली जनताले पक्कै छोड्नेवाला छैनन्।
अचम्म लाग्छ, बडा अचम्म लाग्छ। मेरा बारेमा त अझै अनेकौं अफवाह फैलाउँछन्, मलाई थाहा छ। हुँदा हुँदा मिलन लिम्बू त होचो होचो छ पनि भन्ला, मिलन लिम्बू त पुड्के पुड्के पनि छ भन्ला, मिलन लिम्बू त लिम्बूको छोरा जाँड खान्छ पनि भन्ला, जाँड त खाइएला, लिम्बूको छोरो के फरक पर्छ र, होइन? खाइन्छ नि होइन? मिलन लिम्बूलाई त कहिले कहिले युवा मान्छे हो, युवती साथीहरूसँग फोटो खिचेको देख्ला साथीहरूले, मिलन लिम्बूले त युवतीसँग फोटो खिचे पनि भन्ला, अनेकौं भन्छन् मिलन लिम्बू, अनेकौं भन्छन्। किन भन्छन्? मिलन लिम्बूले अब जनताको काम गर्ने भयो, जनताको काम गर्ने मान्छे आएपछि त हाम्रो सबै दोकान सुन्ने भयो, हाम्रो दिन गयो भनेर बुझ्नेहरूले यतिखेर मिलन लिम्बूलाई अनेक आक्षेप लगाइरहेको छ। बडा मजा आइरहेको छ मलाई, कम्ता मजा आउँदो रहेछ त। तल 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 के भन्छ, गजमुखी धामदेखि उकालो जति उडाउनु खोज्छ त्यति मजा आउँछ। तर यति कुरा हो, सत्य कहिल्यै डगमगाउँदैन, सत्य भनेको सत्य हुन्छ। कसैले आक्षेप लाउँदैमा कसैको के बिग्रिन्न। म यति प्रतिबद्धता व्यक्त चाहन्छु, म अहिलेसम्म यो समाजलाई सयौं हजारौं जातको फुलबारी भन्छ नि, हजारौं फुलहरूको फुलबारीको रूपमा विकास गर्नका लागि पत्रकारिताको माध्यमबाट काम गर्दै आएको मान्छे हो। म बाँचुन्जेलसम्म दुईटा कुरा गर्दिनँ, थप्दै जान्छु लिस्ट। पहिलो कुरा, जाति, वर्ग, लिङ्ग, समुदाय कुनै पनि आधारमा कसैले विभेद गर्दिनँ, किनकि मैले आजसम्म मेरो कुनै खालको त्यस्तो अभिव्यक्ति छैन, कुनै खालको मेरो विचार छैन, मेरो स्कुलिङ, मेरो हुर्काइ कुनै पनि छैन। त्यसो हुनाले म सबैप्रति समान व्यवहार गर्छु, सम्मान गर्छु। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो, यो नेपाली समाजलाई निश्चित जाति, वर्ग, धर्म र लिङ्गको आधारमा विभाजित गर्ने र तल्लो घर र माथिल्लो घर बीच लडाईँ गराउनेहरूको विरुद्ध जीवनभर लडिरहन्छु र यो देशलाई साझा फुलबारी बनाउने अभियानमा जीवनभर लडिरहन्छु। र अर्को कुरा, इलामेली जनताको पक्षमा काम गर्नको लागि म एउटा कुरा जोड्दैछु है। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो जनताको पक्षमा काम गर्ने पार्टीसँग म जोडिँदाखेरि मलाई त मिलन लिम्बू त भयङ्कर अवसरवादी भन्यो। ए बाबा रे, मैले अवसर लिनुपर्ने के थियो? जागिर खाइरहेकै थिएँ, देश विदेश जानु पर्दा जान सकिहाल्थे, अरू केही नहुँदाखेरि बाउको जग्गा त थियो, सानो घर थियो, घर आएर बस्थे। अनि म पार्टीसँग जोडेर जनताको पक्षमा काम गर्दै गर्दाखेरि मिलन लिम्बूलाई अवसरवादी भन्छ। अनि आफू जनताको पक्षमा काम गर्दा अवसरवादी भइन्छ भने त हुने त के हो त? ल त जनताको पक्षमा अवसरवादी भयो। यसरी भन्दै गर्दा म अन्तिममा मैले भन्नु खोजेको, म जनताको पक्षमा काम गर्नको लागि नै इलामे जनताको पक्षमा काम गर्नको लागि मेरो जीवनभर म यहीँ रहनेछु, यही ठाउँमा रहेर जनताको पक्षमा काम गर्नेछु। इलामलाई धोका दिने छैन र इलामेली माटोलाई जीवनभर धोका दिने छैन। म तपाईँको हर क्षण साथमा रहनेछु। यति भन्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। घन्टीमा भोट हाल्नुहोस् है ल। नमस्ते।
कर्मचारी तन्त्रले भनेछ, घुमेर त आउनुभयो सरकारी खर्चमा, एउटा प्रतिवेदन पनि लेख्नुहोस् न, कस्तो लाग्यो इलाम, एउटा रिपोर्ट बुझाउन पर्यो भनेर भनेपछि उहाँले यो रिपोर्ट सिपोर्ट त म लेख्न चाहदिनँ, म एउटा कविता चाहिँ लेखेर दिन्छु भनेर इलामको बारेमा एउटा कविता लेख्नु भएको रहेछ। आफ्नो वरिपरि भिर पाखा र काल्लाभरि थुम्का थुम्का चिया र झुम्का झुम्का अलैँची उमारेर सन्तोषले एक्कासी सुस्मित उठेको झैँ हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। हरियो भरियो इलामलाई देख्दा मलाई नेपालभरि अलिअलि इलाम छर्न मन लाग्यो। भूपी शेरचन जस्तो कवि इलाम आएर बाँकी देशमा पनि इलामको त्यो सुगन्ध, इलामको त्यो छवि, इलामको त्यो सम्भावना म छर्न चाहन्छु, इलाम जस्तै समृद्ध बनाउन चाहन्छु बाँकी देशलाई पनि भनेर जानुभएको रहेछ। यो कवितामा विकास र उन्नतिप्रति उहाँको चाहना झल्कन्छ, राष्ट्रियता र देशप्रेमबारे उहाँको भावना झल्कन्छ र हामी युवाहरूलाई समेट्ने जस्तो आशा र प्रेरणा पनि यो कवितामा झल्कन्छ। मैले पुरै पाठ गरिनँ, एउटा अंश मात्र यहाँहरूलाई सुनाएँ। आज त्यस्तो इलाम कहाँ छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरूले प्रश्न गर्ने बेला आएको छ। त्यस्तो सम्भावना भएको इलाम आज कहाँ छ? 12 सालमै बाटो आएको जिल्ला हो यो। मलाई आदरणीय धर्म गौतमजीले भन्दै हुनुहुन्थ्यो अघि, 12 सालको 12औं महिनाको 12 गते यो इलाम जिल्लामा बाटो आयो। त्यति बेला राणाले पठाउने बडा हाकिमले बनाएको घरमा सिंहदरबार समेत सुर्कीले बनेको थियो। नेपालमै पहिलो पटक कंक्रिट प्रयोग गरेर बनाइएको यही इलामको दरबार। विराटनगर जुट मिलले नेपालमा औद्योगिकरणको बिउ रोपेको भनेर भन्छौँ, तर सन् 1863मै चीनबाट लुकाएर ल्याइएको चियाका बुटाहरू यहाँ उमारियो इलाममा र त्यति बेलै एउटा चिया फ्याक्ट्री बनेको भन्ने कुरा पनि यहाँ छ। बेलायती उपनिवेश अन्तर्गत दार्जिलिङमा जति प्रगति भयो त्यसको अलिअलि हावा, अलिअलि बाछिटा इलामतिर पनि आएको हामीलाई थाहा छ। यति साक्षर ठाउँ, सचेत ठाउँ, चेतनशील ठाउँ, विवेकशील ठाउँ आज कहाँ छ भनेर आम मतदाताले सोध्ने बेला आएको छ। असीम सम्भावनाहरूको कसीमा के इलाम खरो उत्रन सकेको छ? इलामका स्वर्णिम दिनहरू 15 सालमा थिए, 34 सालमा थिए, 38 सालमा थिए भन्ने कि इलामका स्वर्णिम दिनहरू अब आउन बाँकी नै छ भन्ने हो? यो प्रश्न तपाईहरूले गर्नुपर्नेछ। आज यहाँ का युवाहरूले म इलाममै बसेर मेरो भविष्य बनाउँछु भन्ने सोच राख्दछन् कि वा बाहिरै गए पनि अध्ययनका लागि, अनुभवका लागि म बाहिरै गए पनि फर्कन त इलाम नै फर्कने हो, आफ्नो बानी बाँकी जीवन इलाममै बिताउने भन्ने सोच राखेका छन् कि होइन इलामलाई स्थायी रूपमै छोडेर अन्यत्रै बसाइसराई सर्ने हो भन्ने सोच राखेका छन्? यो प्रश्न सोध्ने बेला आएको छ र यस्तो प्रश्न सोध्ने बेला आम निर्वाचन वा उपनिर्वाचन नै हो र मलाई लाग्दछ यो प्रश्न गर्ने बेलामा तपाईहरूले उत्तर मुटुमा हात राखेर सोध्नुभयो भने त्यसको जवाफ आफै पाउनुहुनेछ र त्यो उत्तरले तपाईँलाई यसपालि वैशाख 15 मा कतातिर मतदान गर्ने भन्ने कुराको जवाफ पनि दिनेछ। इलाममा केही पनि नभएको होइन, हामी अतिरञ्जनाको खेती गर्दैनौँ। इलाममा केही पनि नभएको होइन, केही केही भएको छ। तर यी धुले बाटोहरू 20 वर्ष 30 वर्षसम्म पिच हुन नसक्नु, अहिले त नयाँ मुद्दा पनि आएको रहेछ। यति धेरै बाटोहरू डोजरे विकासले बाटो खनिएको छ कि ती बाटोले चर्चेका जग्गाहरूको लागत कट्टी मात्र गरिदिनुहोस्, मालपोत तिर्न नपरोस् भन्ने गुनासो पनि यहाँ आएको छ। यसलाई पनि हामी सम्बोधन गर्नेछौँ। कृषिका उत्पादनहरूको बारेमा धेरै कुराहरू आएका छन्। चियाका कुरा छन्, दुधका कुराहरू छन्, अलैँचीका कुराहरू छन्, बजार नपाएका गुनासाहरू छन्, बजार पाइयो भने पनि मूल्य नपाएका गुनासाहरू छन्। यी धेरै कुराहरू हामीले सम्बोधन गर्नुपर्नेछ। शिक्षामा अस्ति म साङरोममा गएको थिएँ। स्कुलहरूमा त आजकल बाख्रा पाल्न थालेछन्, विद्यार्थी छैनन्, शिक्षक अलिअलि छन्, विद्यार्थी छैनन्। अब स्कुल गाड्ने त भनिया छ, तर त्यो स्कुल विद्यार्थी ओसार्नको लागि स्कुल बस छैन भने गाह्रो हुने भयो। विद्यार्थीलाई आवासीय रूपमै पनि त्यहाँ अड्याउन सकेनौँ भने हाम्रो अहिलेसम्म उपलब्ध साक्षरताको क्रान्ति पनि अपुरै हुने जस्तो देखिन्छ। स्वास्थ्यमा सानो रोग लाग्यो भने पनि बिर्तामोडै झर्नुपर्ने, दमकै जानुपर्ने, काठमाडौँ नै जानुपर्ने। इलाम गइयो भने 11 जना दरबन्दी भएको ठाउँमा एकजना मात्र डाक्टर भएको सुनिएको छ।
त्यसैले यी तमाम विकासका अतिरिक्त अवसरहरू, अपुरा बाचाहरूलाई पूरा गर्नको लागि पनि हामीले एउटा उत्तरदायी प्रतिनिधि पठाउनु पर्ने हुन्छ। यो खराब राजनीतिले विकासको गतिलाई रोकेको छ। त्यसैले नेताहरू उत्तरदायी भएनन्, उनीहरूले खालि चुनावमा मात्रै जनतालाई सम्झन थाले भने यसको उपचार हामीले खोज्नुपर्ने हुन्छ। त्यसैले काम गरेर मन जितेर होइन कि इटा बिटा ठिकाको राजनीति गरेर विगत 20-30 वर्ष चल्यो। अब त्यसलाई हामीले परिवर्तन गर्नुपर्नेछ। यो महँगो निर्वाचन प्रणालीलाई सुधार्नु पर्नेछ। यो महँगो निर्वाचन प्रणालीले भ्रष्टाचार जन्माएको छ। आजकलका नेताहरू नियुक्ति बेच्ने, राजदूत सचिव डीजीको सरुवामा, प्रहरीको सरुवामा पैसा खाने, नीतिगत भ्रष्टाचार गर्ने, ठेकदारहरूबाट पैसा असुलेर यो महँगो राजनीति धान्ने, यो सबै हामीले अब चुनौती यो फेर्नु पर्नेछ। तर कहीँ न कहीँबाट त सुरुवात गर्नु पर्यो। हामीले त अघि रमेश प्रसाईले भनिसक्नुभयो, चाउचाउ र फोरनदाना खाएर हिँडेका छौँ, मान्छे ओसार्न हामीसँग भाडा दिने पैसा पनि छैन। यो एउटा सुसंस्कृत राजनीतिको अभ्यास हामी आफैबाट सुरु गर्नेवाला छौँ। र बुढा नेताहरू त बिग्रिए कुहिए भने पनि युवा नेताहरूको पनि तपाईँहरूले प्रश्न गर्नुपर्ने बेला आएको छ। अरू पार्टीका जुन तडक भडकका साथ हिँड्छन्, एकचोटि जिल्ला आउँदाखेरि 2-4 लाख छरेर जान्छन्, तिनीहरूलाई तपाईँहरूले सोध्नुपर्ने बेला आएको छ। तिम्रो आम्दानी त केही देखिँदैन, तिम्रो आम्दानीको स्रोत के हो, खर्च त ठुलै गरेका छौ। यो सबै खोतल्न थाल्यौ भने यसको यो जालो, त्यही नियुक्तिको किनबेच, त्यही ठेक्कापट्टा, त्यही सेटिङतिर तपाईँहरू जान सक्नुहुनेछ, पुग्नुहुनेछ। त्यसैले यो सबै सुधार्नु पर्नेछ। राजनीति सम्ल्याउनु छ, अर्थतन्त्र उकास्नु छ, सम्पूर्ण प्रणालीलाई हामीले सपार्नु छ, सुधार्नु छ। एउटा फराकिलो सोच, नियत पनि सफा र क्षमता सहितको यो अलायन्स, यो गठबन्धन जुन हामी बनाउँदैछौँ, त्यसको रूप नै आज राष्ट्रिय स्वतन्त्र पार्टी हो। रवि लामिछानेजीले 5-6 महिनाको अवधिमा एउटा राष्ट्रिय दल नै जन्माउनुभयो। आज हामीले पूर्वतिर आएका छौँ। बागमती प्रदेशमा 7 जना सांसद जितायौँ। गत ठ्याक्कै एक वर्ष अगाडि आजकै दिन तनहुँमा भोट गनिँदै थियो। मलाई आज पनि याद छ, त्यहाँ नसुती नसुती राति भोट गर्ने ठाउँमा बस्दाखेरि अरू चिन्हहरूको यसो मतपत्र बाँडेर खात लाउँदाखेरि रुखको यति यति थियो, कुखुराको भाले पनि थियो अलिअलि, अनि घन्टीको मतपत्र खात राख्दाखेरि यति चुलिएको यति यति हुन्थ्यो। त्यो जनताको आशा, त्यो भरोसा, मलाई आशा छ पूर्वतिर राष्ट्रिय स्वतन्त्र पार्टीले खाता खोल्न आउँदै गर्दाखेरि यहाँ पनि घन्टीको खात त्यस्तै त्यस्तै हुनेछ। र हामीले वैशाख 15 को उपनिर्वाचनपछि मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 22औं सांसदका रूपमा संघीय संसद प्रवेश गराउँदाखेरि को जनताको त्यति बेला जुन उत्साह, जुन उमङ्ग, जुन आशा, जुन भरोसा बढ्नेछ, त्यसको हामीले कल्पना मात्र गर्न सक्दछौँ। नेपाली काङ्ग्रेसका धेरै साथीहरू यहाँ हुनुहुन्छ। थोर बहुत परिचय हाम्रो पुरानै हो। आज मैले सोध्न चाहन्छु, म पनि बीपी कोइरालाको अनुयायी हुँ। आजका दिनमा पनि नेपाली राजनीतिमा मेरा रोल मोडल विश्वेश्वर प्रसाद कोइराला नै हुनुहुन्छ। तर के बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईको नेपाली काङ्ग्रेस आज छ यहाँ बाँकी छ? तपाईहरूलाई त्यस्तै बाँकी नै छ जस्तो लाग्छ भने त्यही पुरानै चिन्हमा राख्नु होला। तर होइन, यहाँ केही न केही रोग लागेको छ, महारोग लागेको छ। यहाँ पात्रहरूको चर्चा मात्र होइन, यहाँ डम्बर गुट हो कि भेषराज गुट भन्ने कुरा मात्र होइन, त्योभन्दा धेरै माथि प्रवृत्तिका कुराहरू छन्। भेषराज आचार्यले प्रतिनिधित्व गर्ने जुन प्रवृत्ति छ, आज त्यो नेपाली काङ्ग्रेसमा बिलाउने अवस्थामा छ। एउटा धिप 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 दियो बाल्न खोज्दैछ, तर पनि ऊ माथि हुने प्रहारले त्यो बाँच्छ कि बाँच्दैन भन्ने असाध्यै ठुलो चिन्ताको विषय छ। अर्को प्रवृत्ति छ जसले आज त्यो पार्टीको हालीमुहाली सम्हालेको छ। 80% जति कब्जा त्यो गुटले गरेको छ। त्यसैले त्यो विकृत भ्रष्ट निकममा समूहको प्रतिनिधिका रूपमा पनि यहाँ आज उम्मेद्वार बनाइएको छ। त्यसैले नेपाली काङ्ग्रेसको साँच्चै माया गर्ने, बीपी कोइरालाको आदर्शबाट चाहिँ प्रभावित भएर काङ्ग्रेसमा लाग्नु भएको, लोकतान्त्रिक आन्दोलनका दौरान जेल बस्नुभएको, दुःख पाउनुभएको, त्याग गर्नुभएको, संघर्षबाट खारिएर आउनुभएका इमान्दार भेषराज आचार्य जस्ता मान्छेले आज टिकट नपाउने इलाममा तपाईँले के सन्देश दिनुपर्ने हुन्छ?
आफ्नै पार्टी सुधार्नका लागि पनि आज घन्टीमा तपाईले भोट हाल्नुपर्ने हुन्छ। टिकट किन्नेदेखि निर्वाचनका बेला सारी बाँड्ने जुन प्रवृत्ति जन्मिएको छ त्यसलाई तपाईहरूले राम्रो जवाफ दिनुपर्ने हुन्छ। नेपाली कांग्रेसका प्रिय साथीहरू, सच्चा कांग्रेसीहरू, जसलाई 5 सालमा बीपी कोइरालाले हाम्रो धिए भनेर लेख लेखेर कांग्रेसी भएकाहरू, 12 सालका कुराहरू, 24 सालका कुराहरू, 36 सालका संघर्षका दिनहरू, म आफै पनि 42 सालदेखिको सत्याग्रहको बेलादेखिको 11 वर्षको उमेरदेखि लोकतान्त्रिक आन्दोलनमा होमिएको, मेरो पारिवारिक विरासतै त्यही थियो। 42 सालदेखिको साङ्गो पाङ्गो कण कण इतिहास मलाई पनि थाहा छ। आज त्यो कांग्रेस जीवित छैन। त्यसैले तपाई साँच्चै बीपी कोइरालाप्रति, सुवर्ण शमशेरप्रति, गणेशमान सिंहप्रति, कृष्ण प्रसाद भट्टराईको सच्चा इमान्दार अनुयायी हो भने आज त्यो पार्टीलाई बिउत्याउनको लागि पनि तपाईले अन्यत्र मत हालेर पार्टी छोडिहाल्नुहोस् भनेर म भन्दिनँ, पार्टी त्यही नै राख्नु, सुध्रियो भने फेरि फर्किनु होला। तर आज तपाईले एउटा धमाका दिनुपर्नेछ, धक्का दिनुपर्नेछ। आफ्नो त्यो प्यारो नेपाली कांग्रेसलाई सुधार्न पनि आज घन्टीमा मतदान गर्नुपर्नेछ। जसरी तनहुँका जनताले 35-35 हजार मत घन्टीमा खन्याएर म त्यहाँ तनहुँमा चुनावमा होमिँदै गर्दा 10 जना साथी पनि थिएनन्। त्यो 35,000 भोट के आकाशबाट बर्स्या हो? त्यही कांग्रेसलाई माया गर्ने साथीहरूले भोट हालेका हुन्, त्यही एमालेलाई माया गर्ने साथीहरूले हालेका हुन्, त्यही स्वतन्त्र परिवर्तन हुनुपर्छ भन्ने साथीहरूले हालेर एउटा सन्देश दिएका थिए र त्यो सन्देशले थोर बहुत काम पनि गर्दैछ। नेकपा एमालेका साथीहरूलाई पनि मैले धेरै भन्नु छैन। मलाई आज पनि झलझल्ती याद छ, 46 सालको बहुदलको आन्दोलनमा म पनि 15-16 वर्षको उमेरमा म पनि होमिएको हुँ। गिरिजा प्रसाद कोइरालाले खोला मञ्चबाट 46 साल चैत 24 गते भाषण गर्दै गर्दा प्रजातन्त्रमा कसैको हार हुँदैन, सबैको जित हुन्छ भनेर भन्दै गर्दाखेरि म पनि त्यही थिएँ, एउटा केटा त्यही थिएँ। त्यसको लगत्तै 48 सालको निर्वाचनमा मदन भण्डारी जस्तो करिश्मा तार नेता, क्यारिस्मेटिक नेतालाई न्युजविक, विश्व प्रतिष्ठित न्युजविक पत्रिकाले, मलाई आज पनि त्यो अन्तर्वार्ता लिने पत्रकारको नाम समेत याद छ, मिसेल लिटविन भन्ने एउटा पत्रकारले मदन भण्डारीको अन्तर्वार्ता छापेकी थिइन्, in Nepal Karl Marx lives भन्ने हेडलाइन सहित। त्यस्तो नेकपा एमाले जसलाई एउटा कट्टर उग्र वाम रुझानबाट बहुदलीय प्रतिस्पर्धामा ढाल्नुपर्छ, हामीले पनि जनताबाट अनुमोदित हुनुपर्छ, यो एकतन्त्रीय कम्युनिस्ट शासनको सपना हामीले देख्नुहुन्न भनेर कम्युनिस्ट आन्दोलनलाई संरचनात्मक विभेद विरुद्ध जन्मिएको त्यो न्यायको लागि लडेको वाम मुभमेन्टलाई शान्तिपूर्ण रूपले उहाँले अवतरण गराउनुभयो, एउटा उन्नत एउटा लेफ्टिस्ट फोर्स बनाउनु भयो र आज नेपालको एउटा गभर्निङ पार्टीको रूपमा पनि नेकपा एमाले दर्छ। तर कता कता त्यो सामन्तवाद, त्यो वंशवाद, त्यो परिवारवाद विरुद्ध लडेको नेकपा एमालेमा पनि केही विचलन आएको त होइन। विरासत र सेन्टिमेन्टको राजनीति गर्ने पार्टी एमाले 35 सालमा पञ्चायती व्यवस्था विरुद्ध यही देउमाईको किनारमा निर्मम हत्या गरिएका स्वर्गीय रत्नकुमार पान्तवाको परिवारको चाहिँ हालत आज के छ? त्यसैले साथीहरूले प्रश्न गर्ने बेला आएको छ। म फेरि दोहोऱ्याउँछु, नेकपा एमालेमा न्यायका लागि लडेका, संरचनात्मक विभेदका विरुद्ध लडेका, सामन्तवादका विरुद्धमा लडेका साथीहरूले पनि आफ्नै पार्टीलाई सच्याउनको लागि पनि आज एकपटक घन्टीमा मतदान गर्नुपर्ने आह्वान म गर्न चाहन्छु। कांग्रेसका साथीहरूलाई पनि सहज हुने, वाम पृष्ठभूमिका साथीहरूलाई पनि सहज हुने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खुला फराकिलो राजनीतिक मैदान खडा गरिदिएको छ। हामीले जलेश्वर बैठकमा हामीले प्रस्तावना लेख्यौं। हाम्रो पार्टीको विचार माझ्दै गर्दाखेरि हामीले भन्यौं हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौं, हामी लोक कल्याणकारी राज्यमा विश्वास गर्छौं, हामी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौं, जुन लगानी मैत्री होस्, जुन उद्यम मैत्री होस्, यति धेरै सम्पत्ति रोजगारी राज्यको ढुकुटी बढाउन सकियोस् कि हामीले धान्न सकिने सामाजिक सुरक्षाका कार्यक्रमहरू लिएर आएर आदरणीय बुवा आमा वृद्ध अवस्थामा रहनुभएका रोगी बालबच्चामा हेरचाह गर्नुपर्ने भर्खर जन्मेका बालबालिकाहरू सबैलाई समेटेर यो जीवन चक्रका जोखिमपूर्ण चरणहरू सबैमा राज्यले साथ दिनुपर्छ भन्ने खालको एउटा सामाजिक लोकतान्त्रिक मोडल पनि अगाडि सारेका छौं।
मलाई लाग्छ कांग्रेसका साथीहरू जसलाई लोकतन्त्र प्रिय छ, बहुलवादी लोकतन्त्रको वकालत गरेर आउनुभएको छ, उहाँहरू पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्वका साथ हटाउने स्थान हामीले दिएका छौँ। वाम पृष्ठभूमिबाट आउनुभएका, विभेदका विरुद्ध लड्नुभएका, समानताका लडाईँहरू लड्नुभएका प्रगतिशील साथीहरूका लागि पनि हामीले हाम्रो प्रस्तावनामा ठाउँ दिएका छौँ। संरचनात्मक विभेद विरुद्ध हामी लड्छौँ लड्छौँ भनेर त्यहाँ उल्लेख गरेका छौँ। लोक कल्याणकारी राज्यको कल्पना गरेका छौँ, समन्यायिक समाजको कल्पना गरेका छौँ। त्यसैले आज कांग्रेस पृष्ठभूमिबाट वा कम्युनिस्ट पृष्ठभूमिबाट पनि राष्ट्रिय स्वतन्त्रबाट पार्टीमा जोडिँदै गर्नुभएका साथीहरूलाई उच्च सम्मानका साथ हामीले स्थान दिएका छौँ। त्यो नयाँ अभियान हो। इलामबाट एक थान सांसद मात्र जिताएर पठाउने कुरो होइन यो। 84मा कसरी घन्टी बजाउने, हामीसँग छोटो समय छ यो देशमा रूपान्तरण गर्नको लागि। विगतमा खेर फालिएका अवसरहरूलाई सम्हालेर 10-15 वर्षभित्र एउटा सम्मानजनक बिन्दुमा हामीले नेपाललाई पुर्याउनु छ। त्यो स्थान, त्यो विचारधारा, त्यो नेतृत्व, त्यो नीति, त्यो सांगठनिक खाका सबैमा हामी काम गरिरहेका छौँ। र आजको दिन इलामका सम्पूर्ण साथीहरू जो अहिलेको आफ्नो रुझान, राजनीतिक रुझानमा असन्तुष्ट हुनुहुन्छ, यो मिलन लिम्बूलाई जिताउने दिन मात्र होइन, त्यो आउँदै गरेको महाअभियानमा जोडिने दिन पनि हो यो। त्यसैले म खुला अपिल गर्न चाहन्छु साथीहरूलाई, आउनुहोस्, जोडिनुहोस्। यहाँ कता कता पहिचानका कुरा भनेर मिलन लिम्बू विरुद्ध अफवाह फैलाइएको पनि देखाएको छ। अस्ति उहाँले भन्नुभयो, इलाम बजारको चोक बजारमा भन्नुभयो, कहीँ कतै कुनै वर्ग विशेषलाई, कुनै जाति विशेषलाई मैले गाली गरेको, अप्रिय कुराहरू गरेको रहेछ, कुनै प्रमाण लिएर आइदिनुहोस्, कहीँ भिडियो छ, कहीँ अडियो छ भने लिएर आएर सुनाइदिनुहोस्, म यही सेरिएर मर्न तयार छु भनेर उहाँले बोल्नु भएको छ। त्यसैले एउटा युवा कर्मठ या मानसिकको अर्ग्यानिक उम्मेद्वार विरुद्ध जुन खालको अफवाह फैलाइएको छ, यहाँ अलिअलि राई लिम्बू उम्मेद्वारहरू धेरै भए, बाहुन छेत्रीले त अन्ततिर हाल्नुपर्छ भनेर उक्साइरहेको पनि मैले पाएको छु। त्यस्तो निकृष्ट राजनीतितर्फ इलामका सचेत विवेकशील जनता लहसिन्छन् जस्तो मलाई लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सनातन सभ्यताको संरक्षणको कुरा गरेको छ, जहाँ हिन्दू धर्म पनि हटाउँछ, बौद्ध धर्म पनि हटाउँछ, जहाँ किराँत सभ्यता पनि हटाउँछ। त्यो सबै नेपालीको जुन परिचय छ, जुन पहिचान छ, बहु पहिचान छ, कुनै व्यक्तिलाई एउटा मात्रै पहिचानमा तपाईँले कैद गर्न थाल्नुभयो भने त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। यो नेपाल 125 जात जातिको देश हो। त्यसैले यसमा मेरो संस्कृति लोप हुन लाग्यो, मेरो भाषा, भेष, धर्ममाथि अतिक्रमण हुन लाग्यो, म यसलाई जोगाउन चाहन्छु भन्न पाउनुपर्छ। एउटा राईको छोराले, एउटा लिम्बूको छोराले, एउटा तामाङको छोराले त्यो भन्न पाउनुपर्छ। त्यो आवाजको हामी सम्मान गर्छौँ। बहुलवादी लोकतन्त्र भनेको त्यही हो। जुन दिनसम्म उसले अरूलाई निषेध गर्दैन, जुन दिनसम्म अरूलाई लखेट्ने कुरा गर्दैन, त्यो दिनसम्म बहुलवादी लोकतान्त्रिक धारले त्यो सबै कुराहरू समेट्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार पनि त्यही हो। यहाँ सह अस्तित्वको कुरा गरेका छौँ, पारस्परिक सम्मानको कुराहरू गरेका छौँ। त्यसैले मलाई लाग्छ यो बहुलवादी लोकतन्त्रमा एउटा फुलमालामा हामीले विभिन्न फुल हुने जस्तै र त्यो सबै फुललाई स्थान दिएर एउटा फरक, एउटा उन्नत नेपाली राष्ट्रियताको कल्पना पनि हामीले गरेका छौँ। र त्यो हाम्रो राजनीतिक लाइन हो। मिलन लिम्बू हाम्रो उम्मेद्वार हुँदै गर्दा उहाँको आधिकारिक लाइन पनि त्यही नै हो। र यो कुरा उहाँले धेरै ठाउँमा भन्नुभएको छ। अस्तित्व, बहुअस्तित्व, पहिचान, बहुपहिचानका कुराहरूलाई हामी सहर्ष स्वीकार गर्छौँ, अरूलाई निषेध गर्ने होइन। आफ्नो रीतिरिवाज, संस्कृति सबैलाई चाहिँ जोगाएर नै अगाडि बढ्ने भन्ने कुरा यसमा स्पष्ट छ। केही दुविधा छ भने सम्पर्क गर्नुभयो हुन्छ। हाम्रो पार्टीका वेबसाइटहरू छन्, दस्तावेजहरू छन्। त्यसैले झुट र अफवाहका पछाडि लाग्ने इलामका चेतनशील जनतालाई त्यो छुट छैन। अब राजनीति भनेको अथवा यो चुनाव भनेको खालि अङ्क गणितको विषय मात्र होइन। कहिलेकाहीँ चुनाव हारेर पनि राजनीति जितिन्छ। मलाई लाग्दैछ राजनीति हामीले जितिसकेका छौँ। इलाम आएर पूर्वमा खाता खोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरङ्ग ल्याएको छ, जुन तहल्का मचाएको छ, जुन धमाकाका साथ पूर्वमा इन्ट्री भएको छ, मलाई लाग्छ हामीले राजनीति जितिसकेका छौँ। अब वैशाख 15 गतेपछि जब मतगणनाको कार्य प्रारम्भ हुन्छ, हामीले त्यो अङ्क गणित पनि जित्नेछौँ। मलाई त्यो भरपूर आशा छ। एक दुईटा पत्रिकाहरूले लेखेका कुराहरूमा चर्चा भएको मैले पाएँ। अनलाइन खबरका सम्पादक बसन्त बस्नेत यी इलामका पत्रकार हुनुहुन्छ, उहाँले अस्ति लेखेर जानुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले सक्षम प्रतिद्वन्द्वी भनेर चित्रित गर्नुभएको छ। उहाँले केही बुझेर, आफ्नो माटोलाई बुझेर, जनतालाई चिनेर नै उहाँले चाहिँ भन्नुभएको जस्तो मलाई लाग्दछ। अर्को एउटा पत्रिकामा केही अङ्कहरू पनि फालिएका रहेछन्। मलाई आज तनहुँकै याद आयो, स्वर्णिम वाग्लेले चुनाव त जित्दैछन्, करिब 48% जति लिएर आएर जित्दैछन् भनेको थियो। तर त्यो प्रकाशित भएको मितिदेखि निर्वाचनका बेलासम्म त्यो अङ्क बढेर 55% पुग्यो। त्यसैले अर्को 2-4 दिनमा 7-8% माथि जाने, 2-3% खस्कने यी कुराहरू हुँदै गर्छन्। मलाई लाग्छ आजको यो अन्तिम र्यालीहरूले जुन संकेत दिइरहेका छन्, घर घरमा पसेर, पसल पसलमा पसेर तपाईँहरूसँग आँखाको इसाराले बोल्दाखेरि बाबु हामीलाई खोल्न त मिल्दैन, वडा अध्यक्ष त त्यही पुरानै पार्टीको छ, केही गरी घन्टीले हालिहाल्यो भने भोलि सिफारिस पनि नदेला, अस्ति त खुब मच्ची मच्ची घन्टीमा लागेका थिइस्, अब देखाइदेऊला भनेर बिस्तारै बिस्तारै धम्की पनि आउन थालेको छ। हामी खुलेर बोल्न मिल्दैन, तर मेरो आँखा, मेरो मुस्कानबाट तपाईँले बुझिसक्नु भएको छ, यसपालि त घन्टी नै हो, यसपालि त घन्टी नै हो, यसपालि त घन्टी नै हो। त्यसैले साथीहरू, यी विकासका अतिरिक्त सम्भावनाहरूलाई हामीले पूर्ति गर्नु छ। देशको माया छ भने यो भ्रष्ट, यो विकृत राजनीतिलाई सङ्ल्याउनको लागि पनि एउटा अवसर दिनुहोस्। युवा ऊर्जा जीवित राख्दै प्रेरणाको राजनीति गर्नका लागि, आशाको राजनीति गर्नका लागि, सकारात्मकताको राजनीति गर्नका लागि पनि यो देश बन्छ, यो देश बनाउन सकिन्छ, यो देश हाम्रै जीवनकालमा बनाउनु पर्छ भन्ने भावनाबाट प्रेरित साथीहरू चाहिँ अब जाने अरू ठाउँ छैन। अब जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसको सुरुवात घन्टी चिन्हमा मिलन कुमार योङहाङ लिम्बूलाई शानदार मतान्तरका साथ विजय गराउँदै हामी अगाडि जाउँ। हस्त, धन्यवाद।